अहिलेका जमाना नै त्यही छ, यो आधुनिक ओडो। उतिर तुई बस, यतिर बस, ओडा बतिर जा बडे, बस बस बडे, न्याय गर्दै तु बस।
जन्माएर यार तिमी यहाँ बस्नु त माटो छ यहाँ बस्यो। नहीं नहीं,
तेरो मेरो हिसाब किताब के छ
के गर्दै होला जन्माएर यार त
चौरट्ठा खलो, यो चौरट्ठा खलो गाउँको प्रधान भण्या मै हुँ, मुख्य भण्या मै हुँ, राजा भण्यालाई मै हुँ, महाराजा भण्यालाई मै हुँ। साला मेरामा तैँले जाइबरे मेरा सलकट्टा आँट कस्या गरे तेरो हिसाब किताब सबैलाई हुन्छ।
के भन्छ होला म यार, क्या मुख्य मुख्य भन्ला त पल्ली मुख्य लिएर बढ्यो यहाँ पछि कुरा हेर्दै गर्दै बढ्यो उसी गर्दै तँ जडेसँग के कुरा गर्दै यार, पल्ली होडो हेर्दै बढ्यो कान्छेमा रुख खुट्टा सेउलो काट्यो भन्नुभयो। अहिले म यहाँ हान्नुला छ यार, तेरोमा काट्यो भने के छ तुलाई त्यो प्रमाण गर्दा मेरोमा काट्यो भन्ला छ त उमा होडो हेर्नु जानु त्यहाँ मुख्य सुख्य सबले कुरा गर्दो।
ए झुपुरका चेला चौरट्टा खोलो जस्तो पाँच मुडबर बस, मेरो राज चलन छ यहाँ। तेरा मुख्य सुख्य
मुख्य बजी आए ऊ यार, हो मुख्य बजी।
को मुख्य बज्या?
के होला हुन्ला यहाँ खखडाम्म पाडबेट।
नमस्कार।
फोटोकपीको बटन ठ्याक्कै चेपे मुनले। आधुनिक पाराको मुख्य जाणुन् छैन।
मुख्य मुख्य
के होला त दरखाना पछन्नु नला रे।
पारा।
नमस्कार गरे मुख्य।
के हो भयो, के हो तमर तुई खाला बाहिर छ खाला भित्र।
हेर बज्या, आधुनिक जमानाको ओडो हो यो। देख्या कि नै?
पोर्का दिन मुयल बनायो रे।
चौरट्ठा खल्लो हो, चार जातका मान्छे बस्छन् त्यही खलामा। वो मेरो आफ्नै सक्कै बजेको नाति हो। आज मेरा ओडामा उहिले मतलब मेरा सौला काट्टो हात पऱ्यो। न्याय दिने कि नाइ दिने ल भन।
दिने पख मेरो कहाँ राजगद्दीमा हिट पारे मेरो राजगद्दी 17 वर्षबाट बसबाट यो जाने 17 जना न्याय दिइसक्यो मैले। अब तमुन दुईजना नदिउँ न्याय। म यामटा बस्छु, तमुन यामटा कहाँ तपाईँहरू पछाडिबाट हान्ला रे पार यहाँ चौपड हाल बस्छ। ल भन के हो तम्रो समस्या?
समस्या गम्भीर र खतरनाक छ मुख्य बजे। हेर, यो भनेको मेरो बजेको नाति हो है, तर यसले मेरा पुरै बज्याले मतलब ओडो हालबरे बाँडाको मेरो मतलब सला काट्टोको हात पऱ्यो।
पर्खा बताइयो मलाई त्यो।
ओमा मैले न्याय पाउने कि नपाउने, म पीडित मान्छे हुँ।
छोरे आन पाउने
जितले मैले बस
अहिले आएछ त्यो कुरा उक्लै सुन्नु छ। ल भन तेरो के हो?
अरे यार ऊ खोचुलो नै भनेको पाँच मात्र टिपे यार, कहाँ सेउलो काट्यो
क्या मेरा रुख गयो क्या, रुख त रुख गयो नि, यो पात के मतलब रुख त रुख गयो।
ए
हुन्छ महिना भ्यायो, यो त मेरो रुख डलपट्टि थियो कि नाइपट्टि थियो।
तेरो ओडो भन्ने कि प्रमाण
मेरा बज्याले मलाई मध्य बेला अर्ती दिइबर गए कि यो ओडो यति पनि तेरो होला भनेर मलाई अर्ती दियो बज्या।
मुलाई भनिबाट गएछ त्यो
तम को हो रे गाउँका त खास भन्नेले
मुख्य हो नरपते, नरपते मुख्य। तेरा बजेल म पछाडि ल्याएछ, तेरा बाबाले पछाडि ल्याएछ, तैँले आधुनिक पारामालाई पछाडिएको होला मुलाई।
हेर बज्या, म झक्क नै जान्नु, म आधुनिक पराको आधुनिक मुख्य बज्या तम हो, आधुनिक पराको मोडर्न युवा मै हो। हेर कुरडी
ए ल ठिक छ।
त्यो भनेको यस्तो छ कि यो होडाको बिचमा छ ट्याक्कै, यहाँबाट पनि त्यस यहाँ होडो छ, यहाँ ट्याक्कै यहाँ बिचमा छ रुख, त्यहाँबाट टिप्यो भने सेउला दाइ भएर यहाँ त्यही भएर म टिपे भए
गम्भीर छ, यो कसिया होलो के त निसाब गर के
निसाब
बिचमा के हुने
गरा हाल्दैन
तैँले तार खाएर के आई
म दारू नाइ खाएर क्या, मैले कान्छो ब्रस यहाँ हो,
अनि के खाएर भयो? ए पहिले देखिया बरस हुनुहुन्छ, छाया खान्थ्यो, दुध खान्थ्यो, घि खान्थ्यो, अब बरस हुने यो हो त।
त्यो पागल भयो क्या यो मुख्य पछि हेर न, कानुन जुत्ता हाल्ने चप्पल हाल्ने पुऱ्याउनु के हेर त, चस्मा हेर यो
यो स्टाइल हो। ये चुन्नी चुन्नी के हाले सेलरोटीले चुन्नी हाल्नु छाड्यो, मुले चुन्नी हाले। पहिले के हुन्थ्यो, खाएका जुत्ता लगाउँथ्यो, लेदर आयो समार राँगा काटबरे रङाका छलानको जुत्ता लगाउनु बस्यो। मैले भने बाहुनको सेलो हो के भन्ने मान्छे, यो हुनु पऱ्यो, संस्कार चाहियो, अर्को चाहियो। सेलरोटी पोइन्ट लगाएर हिट्टा छन्, बुस्खै लगाएर हिट्टा छन्, काली चस्मा लगाएर हिट्टा छन्। मैले भने मैले आधुनिक जमानाको मोडर्न युवा हुँ, जुत्ता मैले कानमा हाल्दा के हुन्छ भन्ने उसले ल्याउँ।
हुन्छ ल नत्वा, ठिक कुरो भने। भैँसी मरे जुत्ताको तालुवा, मान्छे मर्या नदीको बालुवा हेर्न न त तुइलाई सुणाप येल कुरड मेरा आँखालाई खोले कानलाई खोलिदिए मेरा।
जुत्ता ना खोले पो आज।
जुत्ता त बाहिर खोलिबाट कान हाल्ने रे तर यो हुण एक भ्याले तुइलाई सुन सला काटेलाई तु तेरो रुख सकिने नै हो।
के हाल्ने त्यो जुत्ता
उइल लग्याले उइल चाहिएको अडोस पडोसमा चाहिने तमुई हो। सकेसम्म कबै तुइल दिनले हो कबै उलै दिलो।
मिल
म सही निसाब गर्ने मान्छे, म गट्टो जान्नु नै नरपते हुँ, अहिलेसम्म सबै निको गरेर आयो मान्छे हुँ रे। तुइल सकेसम्म रिस मान्नुले नै हो। तेरो सला लग्यो त उसलाई के चाहिरे हुनु, श्राद्ध बनाउनु होलो के अर्को होलो, तब उहिले लैजाएको यो हो।
वो खोचलाउनु पर्ने थियो त्यो धान हाल्दा लेखा कि
तेरो सला लग्यो के सक्या दोस्रै आजी पलो झनी हिँड्रे रिस जन्माडा तुइले।
न 14 आना सही कुरो हो बज्या, तर एक इज्यामा एक दिन मेरो बल्ल ढोका खाना लेखा गयो। एको सरखन्जा एक इज्याले मेरा घर आइबर गालिदियो। एक इज्या मेरो एक गडामा बल्ल जन जाए गाल्दिने भने मेरो मल्ल रुखमा जन जाए मैले गाल्न दिने, मैले निसाब नपाउने।
हो हुन त तेरो कुरोले सही हो रे।
हामीले उठाउनु पऱ्यो बजे ल ल भन
हेर्ला तुइलाई सुणाप के सुन भनेपछि वल्लो घर तेरो पल्लो घर तेरो भनेपछि दवानले मिलबटी बाँटबटी खानु। कभै तेरा घर नाथिन ऐँचो मागले, कभै घर तेरा घर नाथिन भन्दा पैँचो मागले, ऐँचो पैँचो मागबाट खाने पहिलेको हाम्रो जमानाबाट पुर्ख्यौली समाजबाट आएको हाम्रो रीतिरिवाज हो। हामीले यहाँ झगडा गरेपछि हम अच्याल अच्याला नेतानुले कसा रहेछ, एक देखबाट एक रिस मन्नान, एकल विकास गरेबाट अर्को रिस मन्नान। के भन्यो ठुला नेतानका नेता तना के भन्यो ठुला होम पाइपबाटै पानी आउँछ भनेबाट पानी सड्काउनन्।
तब त
तलम्बा नेता के गर्दान नाना पिटबाटै पानी सड्काउनन्, ऊ पानी हामीलाई दिन नै बुझ्यान नै। मैले कसै हिसाबले भन उनीहरू झिक्को रुपियाँ खाना सड्काउनन् भित्र उहाँका केन्द्रका नेता। हाम्रा एका नेता के गर्दान नानो अनुसार तोले छुड्का सक्दान भनेपछि हामीले त्यसो गर्नु नै हो।
मुख्य बजे
निक्री मिलबट बस्यो, एकै ठहर बस्यो, एकै गाउँका उतबस तम दुई एकै बचे
यो त दिनाले छेउ खाएको मान्छे नि काकाल जाऊ कि यो कुरा के हुन्छ
ठेके खाएन होला, ठेके मुख्य तुम आफै निसाब गर। मान्छे ठेके के खान्छ उसै खान्छ। मलाई टेन्सन छ कि टेन्सन के छ,
हुन्छ हो, हुन्छ हो।
आफ्नो ठाउँमा छ
हेर्ला क्या खान्छ, कोही खान्छ सुख पडुन्ज्या, कोही खान्छ दुःख पडुन्ज्या।
जमाना खराब है।
अब तुइल खाइ अण हुन्छ। ठिकै छ तेरोलाई स्थिति त केन दिन गम्भीर हो।
अडा भयो
ठिकै छ भाइ, तेरो मोबाइल बनाएबाट दिइरहेको छ।
बजे
सब चिज तँ खानाको छँदैछ एक्लो चेलो। तँ क्या चिन्ता छ ल?
सुन बजे ओह्रालो घोडामा चढ्नु भने धुरमा चढ्नु पऱ्यो त तसो हो।
कुरो त ठिक गरे, तर मलाई समझ न आयो तुम मेरा पक्षमा हो कि वो मेरा पक्षमा हो कि तिमीले कसै कुरा गरे मलाई समझ न आयो। ठिकै छ, आजबाट सेला काटे त जिन काटे मेरा सोलामा मेरा वडामा जिन चाहिँ भाइ भाइ हो, मिलभर बस्नु पर्यो। तेरो इजेलाई सम्झाएँ, ठिकै छ।
बस सही कुरो नि।
हिजो
यदि मेरो हुन मान्ने भ्याबाट मिलबेट जा, नभ्याबाट तँ भोला आएला भोल तेरो निसाब निक्ली तेरा खलामा झाएबाट तेरा घर झाएबाट कुरो गर्ला, तेरोले घर झाएबाट तेरा बाबा तुले लिए, तेरा बाबा तुले लिए कोही गर्ला कुरोडी।
यसि त खाली हो कुरा गर्दा
सकेसम्म मिलबेट खाने, नभ्याबाट ठिकै छ। तँ आजबाटै नझाल उता ओडा एक इन्च नझाल, एक इन्च नै। तुले जन्ने
ल ठिक।
ल ठिक छ।
अलि डर
कहाँबाटै भयो अनलारेको?
यो मलाई थाहा थिएन, मै गाउँ गएको थिएँ, तल्ल तल्ल भेट्किया घर गएको थिएँ, भेट्टा लेखा दुई मुठी चामल कुट्टु थियो। म गएको थिएँ, बाटामा एक रुकमणी भन्ने पल्ला गरेर खेट्टी भन्ने भेटिने उके नफुवाकी चेली झापड मार्यो। झापड मारेपछि आँखा तिरमिर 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 भया। मलाई समझ न
ए त बिहा उसै रिस यहीमा फेट्टारे
त्यो अर्को रिसमा फेट्ने है किन हुन्छ त।
तम दुवै मेरा पछा लाग्या। म गया।
ल ठिक छ। खालि मेरो कुर्ची मात्रै तमुनले गनाया रे। ठिकै छ, अब भोला कुरा गर्ला जातुले बिगड्यो बिगडेको हेर डर खाए मात्र यहाँ खालि निसाब भन्नु मेरो कुर्ची फोहोर गरन्छ गनाउँछ। ल हिटो पो अलि नि झन तँ आफ्ना बाटो जा, तँ आफ्ना बाटो जा। ल हिट जा।
यो बाबा
ल एक दिनको अरे दार्पण खाइ निको भयो बस्यो।
खेला तास जुवा छाडिदियो बा, सकिदेला धन सम्पत्ति हम चौलाका।
नै त हम चाहिँ कापी कलम नै दिना कि फिसा, इजाका सम्झया बरे तम गणन सारिस। रात दिन तासैमा हुन्छ हम कैका भर, हम बोलाउँछ लटाउँ भणी बिस्कुट the बर कठै लाडी, बिस्कुट the बर कठै लाडी। होइन मेरी मती बिग्रिया हो कि मै बिग्रिया हूँ, समझमा के नै आउनु। मुखिया बजे आयो मैलाई हेला गर्यो, एक गाउँकी चेलीबेटी आई मैलाई हेला गर्यो, समझमा नआउनु। के गर्छ? आहा, जिन्दगी क्या छ र? कभै महलका सिरानी, कभै झुपडीको बास, न्यारै पुतपुतन। आहा, यहीँ मन सिर्न चेला चेली स्वानी पुतारी निक्करी खैया निक्करी लया। मै बाँझियाबर घर फर्किग्यौँ, मर्गियाभरि राम राम गरिदिए। कठै लाडी मेरा बज्या भन्नुहुन्थ्यो हात्तीकी ठुली चौफाल पीठ हुन्छ, हात्ती त कभै धेक्कै नपाया। त्यति बेला यसो हुनु हात्तीकी एकदम मेट्टु पर्यो। सिमका कठा चढाइ हुन्न हिमाञ्चलीको हिउँ संसार जिउ जागिरह्या भन्थ्यो पहिले, हिमाञ्चली चढाइ हुन्न।
लुकबाली लुकाबाली तेरी आइछा लगानै की बेला, लुकबाली तेरी आइछा सयल बर्यात कसो गरी लुकाउ इजु गाउँकी मजेली मेरी आइछ सयल बर्यात मेरी जो मानी माइका खजा छुट्या छुट्यो सङ्गिनीको साथ मेरी आइछ सयल बर्यात।
होइजु मेरी कठै लाडी म भने कहाँका पत्ता हाल छु, कहाँका होसन फामन, घर चेलीकी त्याग्ने तुडी गद्दे बेला आइगई कठै दैना। मै बिगड्या कि मेरी मती बिगडी हो, समझमा के नयाँ हे प्रभु।
मती खराबले मती खराबले मै दुनियाँको हेला डौना शराबले डौना शराबले। बेची खाइ मेरी बज्या किसेरा, बेची खाइ मेरी बज्या किसेरा, खिसी काट्या त सोरा छन् मेरा, खिसी काट्या त सोरा छन् मेरा। मती खराबले मती खराबले मै दुनियाँको हेल्ला डौना शराबले।
साला यो दुश्मन आज आयो मेराबाट। आहा, पन्ड पुष्कर चस्मा वाली तु एम त जाबाट हिँड्ने प्रमय घोब्रा ठ्याप खोइबर आयो अब तेरो।
आदरणीय ऐजा बुवा दिदी बहिनी, दारू जिन खाया पहिले त दारू खाइबर सेलरोटीलाई हालतको काम जिन गर्या हालत हुने हो मेरा बुवा रे न। न खेले तास जुवा जन खया दारू, नत्र भण्या इसोइ होलो मै बाँचौँ कि मरौँ। रक्षा गर्छौँ भाषा कला संस्कृति समेटी, सम्झनाइर्या भुल्या जिना हगुल्डो कामेडी, सम्झनाइर्या बिसर्या जिन हगुल्डो कामेडी। हगुल्डो कामेडी हाम्रो संस्कृतिको रक्षक, साथ सहयोग तम्रो चाहिन्छ भगवान हौ दर्शक, साथ सहयोग तम्रो चाहिन्छ भगवान हौ दर्शक। भुल्या जना हगुल्डो कामेडी, भाषा कला धर्म संस्कृति समेटी, विकृतिको अन्त्य संस्कृति संरक्षण हो हजुर, संस्कृति संरक्षण, संस्कृतिको रक्षक। हगुल्डो कामेडी हाम्रो रक्षक,